मेरो घर चाहिँ पोखरा हो, नेपालमा। मैले स्कुल एसएलसी चाहिँ पोखरामा नै माउन्ट अन्नपूर्ण स्कुलमा सिधाएँ।
ए
अनि सिधाएपछि कलेज पढ्नको लागि काठमाडौँ आएँ।
उहुँ,
काठमाडौँमा अमृत साइन्स कलेजमा आइएससी सिद्धाएपछि 1992मा म चाहिँ रसिया गएँ इन्जिनियरिङ पढ्नको लागि।
ए ए हजुर। ए हजुर।
रसियामा 6 वर्ष पढेँ। रसियामा चाहिँ मेरो मेन सब्जेक्ट चाहिँ इलेक्ट्रोनिक्स र रेडियो कम्युनिकेसन थियो।
ए अच्छा।
त्यसमा 5 वर्ष पढेर मास्टर्स गरेँ। अब त्यो 5 वर्षको कोर्सको क्रममा तेस्रो वर्षमा थर्ड इयरमा पुगेपछि त्यति बेला भर्खरै इन्टरनेट इमेल आएको थियो। अनि पछि हामीलाई चाहिँ यो कम्प्युटर प्रोग्रामिङमा इन्ट्रोडक्सन भयो।
ए अच्छा।
अनि त्यो देखेपछि मलाई चाहिँ ल ओके, अब फ्युचर चाहिँ कम्प्युटरमा आइटीमा छ भन्ने मैले थाहा पाएँ। अनि त्यसपछि अब यसमा के गर्न सकिन्छ त भनेर भन्दाखेरि अर्को एउटा युनिभर्सिटीमा म प्यारलली अर्को युनिभर्सिटी पनि जोइन गरेँ पार्ट टाइम। म एकैचोटि दुईवटा युनिभर्सिटीमा पढेँ अनि अर्को युनिभर्सिटीमा चाहिँ आइटी पढेँ है, कम्प्युटर साइन्स।
ए ए
अनि 1998मा नेपाल फर्किँदाखेरि मैले त्यो टेलिकम्युनिकेसनको डिग्री, कम्प्युटर साइन्सको डिग्री र अर्को एउटा रसियन डिग्री पनि हुन्छ, teaching Russian as a foreign language, तिनवटा डिग्री लिएर नेपाल आएँ। त्यति बेला मेरो चाहना चाहिँ नेपालमै बसेर नेपालमै केही गरौँ भन्ने थियो।
अँ,
तर मलाई एकदमै च्यालेन्ज भयो सुरुमा नेपालमा काम पाउनको लागि। अब त्यो 98को कुरा हो। नेपालमा भर्खरै इन्टरनेट आएको थियो। 3-4 महिना स्ट्रगल गरेपछि मैले पोखरामा एउटा हिमालयन कम्प्युटर्स भन्ने छ, त्यहाँ काम गरेँ 10 महिना जति। त्यहाँ चाहिँ त्यो इन्टरनेट सर्भिस प्रोभाइडरले भर्खरै मोडम सेटअप गरेर पोखरामा इन्टरनेट ल्याउने उसमा काम गरेँ।
अँ,
अनि त्यसपछि 10 महिना त्यहाँ काम गरेपछि मलाई हङकङ जाने अवसर मिल्यो।
उम्,
अनि म हङकङमा 8 वर्ष जति बसेँ। त्यहाँ एउटा internet solution provider, internet solutions भन्ने एउटा कम्पनी थियो।
उम्, उम्,
त्यहाँ चाहिँ सुरुमा जुनियर इन्जिनियरको रूपमा छिरेर म पछि निक्लिँदाखेरि चाहिँ त्यहाँको 3वटा डिपार्टमेन्टको हेड थिएँ। 8 वर्ष जति काम गरेँ त्यहाँ।
उम्,
अनि मैले उसमा नै हङकङको पोलिटेक्निक युनिभर्सिटीमा masters in IT specialization in cyber सिक्युरिटीमा 2003देखि 2005मा चाहिँ त्यहाँ मास्टर्स गरेँ। त्यति बेला साइबर सिक्युरिटी भन्ने एकदम ठुलो कुरा पनि थिएन, भर्खरै अलिअलि आइरहेको थियो।
अँ, अँ,
मैले काम गर्ने कम्पनीमा चाहिँ नेटवर्किङमा काम गर्थेँ म, धेरै जसो सिस्टममा काम गर्थेँ। अनि पछि ओके, नेटवर्किङलाई त सुरक्षा गर्नुपर्छ, यसलाई हामी सिक्योर बनाउनुपर्छ भन्ने कुरा आयो। अनि त्यसमा काम गर्ने कोही पनि मान्छे थिएन, यो के हुन्छ कसरी गर्ने भन्ने कसैलाई पनि थाहा थिएन।
अँ,
अनि भनेपछि म मेरो जिम्मेवारीमा आयो त्यो। अनि मैले त्यसैमा इन्भेस्टिगेसन गर्दै त्यसैमा आफैले रिसर्च गरेर एउटा साइबर सिक्युरिटी डिपार्टमेन्ट नै इस्टाब्लिस गरेँ।
ए
यो चाहिँ 2000 2001को कुरा हो।
ए धेरै
अनि मेरो त्यसपछि 2007मा चाहिँ म युके गएँ।
ए
युकेमा गएपछि युकेमा चाहिँ धेरैजसो यो टेक्नोलोजी कम्पनीहरूमा, ग्लोबल ठुलो मल्टिनेसनल कम्पनीहरूमा काम गर्ने अवसर मिल्यो। अब तपाईँहरूले नाम सुन्नुभएको छ होला, मक्याफी भन्ने साइबर सिक्युरिटी कम्पनी भयो, माइमकास्ट भन्ने भयो, अनि पछि एउटा इन्डियन कम्पनी थियो रिलायन्स ग्लोबल कम भन्ने, अनिल अम्बानीको, त्यो कम्पनीमा काम गरेँ।
अँ, अँ,
अनि पछि यो फाइनेन्सियल सर्भिसमा एसेट म्यानेजमेन्टमा इन्भेस्को भन्ने ग्लोबली एकदम ठुलो 10,000 प्लस इम्प्लोइ भएको कम्पनी छ। त्यसमा चाहिँ म साइबर सिक्युरिटी र इन्फ्रास्ट्रक्चर सिक्युरिटीको हेड थिएँ।
ए
अनि त्यसपछि एउटा यो म्यानुफ्याक्चरिङ कम्पनी छ भोन्टियर भन्ने हो, त्यो पनि अब ग्लोबली अब 10,000 पिपल भएको कम्पनी हो। त्यसमा चाहिँ म इन्फर्मेसन सिक्युरिटीको सिनियर डाइरेक्टर थिएँ।
ए अच्छा।
सो यो जर्नीमा जाँदा जाँदा मेरो इन्ट्रोडक्सन चाहिँ अब खास मेन काम हङकङबाट सुरु भयो।
अँ,
पछि गएर ग्लोबली अमेरिकन कम्पनीहरूसम्म पुगेपछि जर्नीले चाहिँ सबै घुमाएर I wanted to do something in Nepal, नेपालमा नै केही गर्न चाहन्छु भनेर त्यो सबै कुरा छोडेर चाहिँ म अहिले जेनिस सोल्युसनमा आबद्ध भएर यसरी
अँ, त्यसमा आबद्ध कति समय भयो हजुर?
म जेनिस सोल्युसनमा आबद्ध भएको चाहिँ अब समवेयर अराउन्ड 2023मा। म चाहिँ नेपालमा केही गर्न चाहेको चाहिँ 2018बाट म नेपालमा आएर यहाँको कम्पनीहरूसँग, यहाँको फ्यु टेक्नोलोजी साइबर सिक्युरिटी कम्पनीको सिइओहरूसँग कुरा गर्दै थिएँ, नेपालमा इन्भेस्टमेन्ट गर्ने, कम्पनी खोल्ने भनेर।
ओहो।
अब तर अनेकौँ कारणले गर्दा सफल भइरहेको थिएन।
अँ,
अनि 2023मा चाहिँ अञ्जनी फुयालजीसँग भेट भयो।
ए हजुर।
उहाँसँग भेट भएपछि जेनिस सोल्युसनले साइबर सिक्युरिटी डिपार्टमेन्ट खोल्न खोज्नु भएको रहेछ, मैले चाहिँ साइबर सिक्युरिटी कम्पनी खोल्न खोजेको। अनि अञ्जनीजी पनि युकेमै बस्नुहुन्थ्यो।
हजुर।
अनि भनेपछि हामी आबद्ध भएर केही गर्न सकिन्छ होला भनेर 2023मा मैले इन्भेस्टमेन्ट गरेँ। अनि 2024मा चाहिँ अब अञ्जनीजी त्यति बेला सिटिओ हुनुहुन्थ्यो, उहाँ चाहिँ सिटिओबाट सिइओ हुनुभयो।
ए हजुर।
सिटिओको रोल पनि खाली थियो। अनि पछि अलिक मोर इम्प्याक्टफुल र मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु भन्दाखेरि अब केही समय दिएर इन्भेस्टमेन्ट गरेर मात्रै भन्दा पनि तपाईँ सम्पूर्ण रूपले आबद्ध हुनुभयो भने इम्प्याक्टफुल काम गर्न सकिन्छ भनेर 24बाट आबद्ध भएको 1.5 वर्ष जति भयो, फुल टाइम आबद्ध भएको चाहिँ।
ए
हजुर, कहाँ अब च्यालेन्जेसहरू छन् है, त्यसलाई चाहिँ अघि मैले भने जस्तै अब कानुनी र गभर्मेन्ट पोलिसी लेभलमा सहज बनाइदिन सक्ने ठाउँहरू धेरै नै छन्। अब जस्तै हाम्रोमा विथहोल्डिङ ट्याक्सेसहरू छन् है, जसमा चाहिँ अब त्यही सर्भिस त्यही प्रडक्ट बाहिर किन्यो भने $100 पर्छ भने नेपालमा चाहिँ 115 पर्ने भयो होइन, 15% विथहोल्डिङ ट्याक्सेसहरू छ। अनि पछि अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने प्रावधान छ, सबै छ। अब जेनिस सोल्युसन पनि त्यो एफडिआईबाट नै आएको हो। अब त्यसमा एकदम स्मुथ रूपमा एकदम प्रोसिड्युरल वाइज अझै स्मुथ र अपरेसनली इफिसियन्ट बनाउने धेरै अपर्च्युनिटिजहरू छन् है, कम्पनी खोल्नको लागि, इन्भेस्टमेन्ट गर्नको लागि, अनि यहाँबाट फन्डहरू रिप्याट्रिएसन गर्नको लागि धेरै अपर्च्युनिटिजहरू छन् इम्प्रुभमेन्टको लागि। अब अहिलेको नयाँ युवाहरूलाई मेरो सन्देश के छ भन्दाखेरि आइटीमा, टेक्नोलोजीमा, साइबर सेक्युरिटी, डेटा, एआई होइन, यसमा चाहिँ एकदम ठुलो भास्ट अपर्च्युनिटी छ है। अनि यदि तपाईँले यो फिल्ड अलरेडी चुज गरिसक्नुभयो भने आइदर नेपालकै युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ होला अथवा बाहिर पढ्दै हुनुहुन्छ होला अथवा पढाइ सकाइसक्नुभयो होला होइन। र अहिले चाहिँ यस्तो अवस्था छ कि यदि तपाईँ यो चिजमा प्यासनेट हुनुहुन्छ र लागि पर्न चाहनुहुन्छ भने युनिभर्सिटीमै पढ्नुपर्छ भन्ने पनि छैन है। यसको लागि चाहिँ इन्फर्मेसनहरू प्लेन्टिफुल एभाइलेबल छ है, अनलाइनमा पनि है, कति कुराहरू फ्रीमा, कति कुराहरू त्यति महँगो पनि पर्दैन, तपाईँले खोज्नु पर्यो होइन। अपर्च्युनिटिजहरू टन्नै छन्, तर अब स्ट्रगल गर्नु पनि डराउनु भएन है। सानोतिनो बाधा आयो भने यो चाहिँ पार्ट अफ the journey हो, त्यसलाई चाहिँ ब्लकर मान्नुको सट्टा पर्सिस्टेन्ट भएर अगाडि बढ्नुपर्छ है। अनि अब नेपालकै सन्दर्भमा यदि तपाईँ भर्खरै युनिभर्सिटी सिद्धाउनु भएको छ भने नेपालमै जेनिस सोल्युसन जस्ता धेरै नै टेक्नोलोजी कम्पनीहरू छन्। ती टेक्नोलोजी कम्पनीहरूमा तपाईँलाई इन्टर्नसिप गर्ने होइन, जुनियर लेभलमा एन्ट्री गरेर काम सिक्ने र नेपालमै बसेर तपाईँको करियर प्रोग्रेसन गर्ने प्रशस्त मात्रामा अपर्च्युनिटिजहरू छन् होइन। तर यसको मतलब तपाईँ नेपालमा बसेर नेपालमै काम गर्नुपर्छ भन्ने पनि होइन। यदि तपाईँलाई विदेश एक्सपिरियन्स गर्नु छ भने विदेश जानु पनि कुनै म चाहिँ त्यसमा ब्यारियर ठुलो कुरो मान्दिनँ। तर अब अहिलेको प्रब्लम चाहिँ नेपालमा अपर्च्युनिटिज नै नभएर जुन रूपले ब्रेन ड्रेन भइरहेको छ त्यसलाई रोक्नको लागि चाहिँ टेक्नोलोजी कम्पनीजहरू र जुन टेक्निकल अपर्च्युनिटिजहरू नेपालमै छ त्यसले चाहिँ ठुलो ठुलो सेवा अवसर पुर्याउनेछ भन्ने म विश्वस्त छु।
हजुर, सम्भावना देख्नुहुन्छ हाम्रो नेताहरूले भने जस्तै।
हजुर, एब्सोल्युटली, एब्सोल्युटली त्यो सम्भावना छ। अब हामी अब त्यही कुरा गर्दाखेरि हामी जेनिस सोल्युसनमा पनि त्यति कमाउने र त्योभन्दा धेरै कमाउनेहरू प्रशस्त मात्रामा छन् होइन। यो चाहिँ कुनै थ्योरी मात्रै होइन, this is happening होइन। यो चाहिँ अहिले हामीले गरिराखेका छौँ र यो चाहिँ कुनै यो हुन्छ है भन्ने कुरा मात्रै होइन, यो भइरहेको छ, यसमा कुनै शङ्कै छैन। हस्, धन्यवाद।